राखेका छौँ। श्री दीपक खड्काज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। श्री थानबहादुर थापाज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्णबहादुर राणाज्यूलाई, श्री धुन्डीराज गिरीज्यू।
के बिग्रन्छ मानिसलाई एउटै मानु संसार छोडी जानु रिस राग।
आजको यस औपचारिक कार्यक्रम उद्घाटनका लागि उपस्थित भइसकेकाहरूले आफ्नो हातमा कलम समाउनु।
We have already started and hope that it will bring some significant changes in our learning and teaching outcomes. So, at the end, I would like to thank each one of you for your presence. Definitely, your presence is a source of great motivation to all our students and staff. So thank you once again and have a good day ahead.
हाम्रा प्रमुख कृष्ण सिन्हा, सुन्दर शर्मा, सुप्रिम पोखरेल, प्रभा घिमिरे, प्राञ्जल बुढागाई र तनिषा जयसवाल र अब
का लागि एकैछिन मञ्चमा बसिदिनु होला। पुरस्कार लिइसकेपछि तुरुन्तै मञ्चबाट नबाहिरिदिनु होला। अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू एकैछिन
विद्यालयको तर्फबाट हामीलाई निरन्तर कार्यक्रममा आतिथ्यता ग्रहण गर्न, कार्यक्रममा सहभागिता जनाउन सधैँ हामीलाई आमन्त्रण गर्नुहुन्छ, हामीलाई यो महत्त्वपूर्ण स्थान दिनुहुन्छ। यसका लागि म यो विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र थुप्रै वक्ताहरूले विद्यालयसँग सम्बन्धित कुराहरू, शिक्षासँग सम्बन्धित कुराहरू, अभिभावक, विद्यार्थी, सरकार राख्ने पक्षहरूसँग सम्बन्धित कुराहरू राखिसक्नु भएको छ। हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना थुप्रै रचनात्मक क्रियाकलापहरू, रचनात्मक गतिविधिहरू पनि यहाँ प्रदर्शन गरिसक्नु भएको छ। र विद्यालय स्थापनाको 23औं वर्ष मनाउँदै गर्दा यो विद्यालय स्थापनाका उद्देश्य आजको दिनसम्म आइपुग्दाका विद्यालयका अनेकौं चुनौतीहरू, यसका सबल पक्षहरू, यसका प्रतिको आम अभिभावकहरूको विश्वास, स्थानीय सरकारले यो विद्यालयलाई सिरोपर गरेर कोहलपुर नगर क्षेत्रमा हुने शैक्षिक गतिविधिहरूमा यसको सफलतासँग स्थानीय सरकारको सफलतालाई जोड्ने र गर्वानुभूति गर्ने जुन सिलसिला निरन्तर रहिरहेको छ, म यसको आगामी दिनमा पनि थप निरन्तरताको अपेक्षा समेत व्यक्त गर्दछु। अत्यन्तै कठिन समयमा विद्यालयको स्थापना गर्नुहुने संस्थापकज्यूहरूका प्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मैले पटक पटक र अनेकौं ठाउँहरूमा भन्ने गरेको छु, अत्यन्तै कठिन समयमा आफ्नो स्वर्णिम समयको आफूले विदेशी भूमिमा गरेको कर्म र प्राप्त उपलब्धिहरू सबै चिजलाई यो विद्यालयसँग जोडेर त्यो बेलाको कठिन परिस्थितिमा यो विद्यालयको जुन स्थापना गर्नुभयो, यो आफैमा एउटा दूरदृष्टि थियो। यो आफैमा संस्थापक र सञ्चालकज्यूहरू जो हुनुहुन्छ उहाँहरूको एउटा ठुलो मिसन र भिजन थियो, जुन कुरा आज 23औं वर्षसम्म आइपुग्दा पनि यो कुरालाई कोहलपुर क्षेत्र मात्रै नभएर बाँके, बर्दिया र पश्चिम क्षेत्रका थुप्रै हाम्रो छिमेकी जिल्लाहरूका अभिभावकज्यूहरूले जसरी विश्वास गरिरहनु भएको थियो संस्थाका प्रति, यो कुरालाई थप पुष्टि गरिरहेको छ। म यसको आगामी दिनमा पनि निरन्तरताको अपेक्षा गर्दछु। र विशेष गरी अभिभावकज्यूहरू आत्तिनु भएको छ, धेरै अभिभावकहरू त बाहिर पनि गइसक्नु भएको छ। म धेरै लामो समय लिन्न, तथापि यो विद्यालय स्थापना कालदेखि आजको दिनसम्म आइपुग्दा जसरी कोहलपुर क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्ने शिक्षालयका रूपमा आफूलाई स्थापित गर्दै आइरहेको छ, हामी मात्र होइन, अनेकन अभिभावकज्यूहरूले पनि यो विद्यालयका प्रतिको जुन विश्वास अटुट रूपमा निरन्तरता दिइरहनु भएको छ, यो अभिभावकका निमित्त, हाम्रा निमित्त।